Extreme Football Fever, title sponsor Extreme Energy Drink.
नमस्कार, Extreme Energy Drink present Football फेभरमा स्वागत छ दर्शक महानुभावहरू। म विनोद विक्रम भण्डारी। दर्शक महानुभावहरू, फिफा विश्वकप सन् 2026 को महाकुम्भ मेलाको रौनक बढिरहेको छ। आज दशौं दिनमा छौँ हामी र दशौं दिनमा पनि फुटबलका गतिविधिहरूलाई नजिकबाट निहाल्नेछौँ। त्यो सँगै पोस्ट म्याचको पनि आज चर्चा हुनेछ, प्री म्याचको पनि चर्चा हुनेछ र आगामी म्याचहरूमा चल्न सक्ने खेलाडीहरूको बारेमा पनि चर्चा हुनेछ। हामीले यो कार्यक्रम मार्फत Extreme Energy Drink presents Football Fever कार्यक्रम मार्फत हामीले चाहिँ विशेष गरी फुटबल सम्बन्धी व्यक्तित्वहरूलाई ल्याएर स्टुडियोमा कुराकानी गर्ने गरेका थियौँ भने आज स्पेसल स्याटरडे पनि रहेको छ। हाम्रै सहकर्मीलाई ल्याएर कुराकानी गर्दैछौँ। हामीसँग सहकर्मी क्रिस भुर्तेल हुनुहुन्छ। स्वागत छ क्रिसजी।
Thank you Vinodji.
अब विश्व फुटबलको महाकुम्भ मेला फुटबल यति बेला चलिरहेको छ होइन, अमेरिका, मेक्सिको र क्यानाडाको यो संयुक्त आयोजनामा चलिरहेको प्रतियोगिता हो, कसरी हेरिरहनु भएको छ?
हजुर हजुर, यो विश्वकप सुरु भएदेखि आजको दिनसम्म जुन किसिमले म्याचहरू चलिरहेको छ, सुरुवाती चरणमा म्याचहरू बराबरीमा रोकिने सम्भावना पनि थियो, रोकिएको पनि थियो। तर आजको दिनसम्म आइपुग्दा पछिल्लो दिनहरूमा म्याचहरू एकदमै टफ भइरहेको अवस्था छ र आजको दिनसम्म आइपुग्दा म्याचहरू जुन किसिमको सुरुवाती चरणभन्दा एकदमै डिफ्रेन्ट भइरहेको छ, एकदमै प्रतिस्पर्धात्मक रूपमा गेमहरू अगाडि बढिरहेको छ। विनोदजी।
जस्तो अब पहिलो चरणको खेलहरू पनि सकियो होइन, ठुला ठुला टिमहरू पनि पराजय भए अर्थात् ड्रमा रोकिए।
हजुर
सेकेन्ड राउन्ड सुरु भएको छ। अहिलेसम्म मेक्सिको र अमेरिका राउन्ड अफ 32मा प्रवेश गरिसकेको अवस्था छ होइन।
हजुर हजुर हो हजुर।
यसरी हेर्दाखेरि चाहिँ तपाईँले यो वर्ल्ड कपलाई कसरी हेरिरहनु भएको छ, भनेको म्याचहरू कसरी हेरिरहनु भएको छ?
अहिले यस्तो छ विनोदजी, म्याचहरू अहिलेको वर्ल्ड कप स्पेसल छ किनभने एक पहिलोपटक 48वटा राष्ट्र पनि सहभागी भएको छ। अनि यो हिसाबमा पनि कस्तो छ भने विभिन्न ठाउँहरूका टोलीहरू छन्, विभिन्न राष्ट्रहरूले अहिले फरक किसिमले टोलीहरू आएको छ। किनभने अहिलेको विश्वकप किनभने स्पेसल छ भने मेस्सी, रोनाल्डो जस्ता लेजेन्डहरू विश्व फुटबलका यिनीहरूले यस पछाडि रिटायरमेन्ट लिने भन्ने सम्भावनाले पनि यसपटकको विश्वकपलाई मानिसहरूले एकदमै एउटा चर्चाको केन्द्र पनि बनेको छ। सँगसँगै नेमारले पनि एउटा रिटायरमेन्ट लिने सम्भावना भएकाले पनि यसपटकको विश्वकप निकै चर्चाको केन्द्रमा बनेको छ।
अब हामी सुरुवातमा चाहिँ कार्यक्रमको सुरुवातमा गैरातीको म्याचबाट अर्थात् पोस्ट म्याचबाटै जान चाहन्छौँ।
हजुर हजुर
गैराती चारवटा म्याचहरू भएको थियो जसमा चाहिँ अमेरिका, मोरक्को, ब्राजिल र पाराग्वेले जित निकालेका छन्।
हजुर हजुर,
गैरातीको म्याचहरू यहाँले हेर्नुभयो तपाईँले?
मैले हेरेको थिएँ जसरी अमेरिका र अस्ट्रेलिया बिच म्याच भयो, अमेरिकाले अस्ट्रेलियालाई 2-0ले पराजित गरेको थियो। त्यो म्याचमा जसरी अमेरिकाले अहिले सुरुवाती चरणमा गेमहरू खेलिरहेको छ, जुन किसिमको प्रदर्शन छ नि अहिले अमेरिकाको, यसले यो अमेरिकाको सुरुवाती प्रदर्शन हेर्दाखेरि अमेरिका चाहिँ निकै माथिल्लो चरणमा चाहिँ पुग्छ जस्तो लाग्छ मलाई।
भनेको चाहिँ अहिले आयोजक राष्ट्र पनि हो, सुरुवाती दुई खेलहरू जितिसकेको छ र राउन्ड अफ 32मा प्रवेश गरिसकेको छ भनेको घरेलु मैदान र दर्शकको चाहिँ साथ पाएको अमेरिका अग्लो चरणमा जान सक्छ
आयोजक राष्ट्र पनि हो, हजुर, प्रवेश गरिसकेको छ, जान सक्छ। किनभने यो क्राउडले पनि, समर्थकले पनि निकै प्रभाव पार्छ खेलाडीहरूमा। किनभने मनोवैज्ञानिक रूपमा खेलाडीहरूलाई पक्कै पनि एउटा समर्थन, एउटा उत्साह आयो भने खेलाडीहरूमा जोस पनि आउँछ, त्यो किसिमको प्रदर्शन हुने सम्भावना पनि हुन्छ खेलाडीहरूमा।
पक्कै पनि। अब हामी दोस्रो म्याचमा जाउँ, जस्तो मोरक्को भर्सेस स्कटल्यान्ड बिच भएको थियो यो म्याच।
हजुर
मोरक्कोले 1-0ले जित पनि निकाल्यो होइन, ब्राजिललाई ड्रमा पनि रोकेको टोली हो।
हजुर हजुर, हो, रोकेको हो।
मोरक्को यो जितलाई कसरी लिनुहुन्छ?
यसो छ, मोरक्को टिम एकदमै टफै हो, किनभने उसले ब्राजिल जसो विश्व फुटबलको एउटा महाशक्ति नै भनौँ होइन, ब्राजिललाई रोकेको थियो, बराबरीमा रोकेर जसरी अगाडि बढिरहेको थियो, स्कटल्यान्डलाई पनि हराएको छ। मोरक्को एकदमै राम्रो टिम हो विनोदजी, यो अगाडि जाने सम्भावना छ।
जस्तो अब सम्भावना देख्नुहुन्छ।
हजुर
अब जस्तो ब्राजिल भर्सेस हाइटीतर्फ लागौँ हामी।
हजुर हो,
ब्राजिलले उत्कृष्ट खेलमा पुनरागमन गरेको छ, 3-0 को जित निकाल्दै अङ्क तालिकामा शीर्ष स्थान कब्जा पनि गरेको छ र उसले जुन मोरक्कोसँगको खेलमा उसले कमजोर प्रदर्शन गरेको थियो त्यसको आलोचना पनि भएको थियो।
हजुर गरेको थियो। हजुर, मैले ब्राजिलको म्याच हेरेको थियो।
ब्राजिलको म्याच हेर्नुभयो?
जसरी यस अगाडिको म्याचमा ब्राजिल र मोरक्को बिच 1-1मा बराबरी भएको थियो र त्यस पछाडि ब्राजिलको एउटा मान्छेले अपेक्षा गरे अनुसार प्रदर्शन हुन नसकेको है भनेर विभिन्न कोणबाट विश्लेषण पनि भएको थियो। तर आजको दिनसम्म आइपुग्दाखेरि जसरी ब्राजिलले हाइटीलाई हराएको छ 3-0ले, यसमा विशेष गरी नेमारको उपस्थिति नहुँदै गर्दा ब्राजिल कमजोर भएको हो भन्ने एउटा अपेक्षा आम मानिसले सोचेको विषय पनि थियो। किनभने ब्राजिलका स्टार खेलाडी नेमार नहुने बित्तिकै ब्राजिललाई स्वत टिम कमजोर हुने सम्भावना छ भनेर विभिन्न कोणबाट विश्लेषण भइरहेको अवस्था थियो। तर जुन किसिमले भिनिसियस जुनियरले जुन प्रदर्शन गरिरहेका छन्, उनले back to back play of the match पनि भए होइन। यो हिसाबले पनि अब नेमार नहुँदा पनि ब्राजिलको टिम कमजोर छैन है भन्ने एउटा सन्देश चाहिँ दिएको छ पक्कै पनि।
अब जस्तो नेइमारको कमब्याक हुने कुराहरू आएको छ, तपाईँले ठ्याक्कै नेइमार बिना पनि ब्राजिलको टोलीले राम्रो प्रदर्शन गरिरहेको छ भन्दै गर्दाखेरि चाहिँ नेइमारले अब स्कटल्यान्ड विरुद्धको खेलमा खेल्ने भनेर मुख्य प्रशिक्षक कार्लो एन्सेलोटीले भनिसकेको अवस्था छ।
हजुर हो, हजुर हजुर हो,
मेसी, रोनाल्डो, नेइमार विदाई हुने कुरा र सुरुवाती खेल नेइमारले गुमाएको अवस्थामा चाहिँ अब नेइमार ब्याक हुँदैछन्।
हजुर
नेइमारको आगमनले ब्राजिलको टोलीमा कस्तो असर गर्ला?
पक्कै पनि असर गर्छ। किनभने नेमार जस्तो एउटा विश्व फुटबलमा चर्चित खेलाडी, उनको प्रदर्शन, उनको स्किल जुन छ फुटबलमा, यसले नेमारले जुन अब विश्वका लेजेन्ड मानिने एउटा फुटबलको भगवान पनि भनिने पेले जस्ता खेलाडीहरूलाई उनले गोलमा टपेर पेलेको ब्राजिलको नेसनल टिमबाट खेल्दा उनले 77 गोल गरेका छन् भने नेमारले 79 गोल गरेर पेलेको रेकर्ड चाहिँ ब्रेक गरेका छन्। पक्कै पनि यो हिसाबले पनि नेमारको कमब्याक हुनु, नेमार टिममा फेरि अबको गेमहरूमा समावेश हुनु भनेको ब्राजिलको लागि त निकै एउटा सकारात्मक पक्ष नै हो। ब्राजिल स्ट्रङ भएर अगाडि जान चाहिँ सक्छ अब।
जस्तो ब्राजिलको तर्फ किन जोडिरहेको छ भने तपाईँ पनि ब्राजिललाई समर्थन गर्नुहुन्छ, नेइमारलाई मन पराउनुहुन्छ।
हजुर हो,
अब जस्तो वर्ल्ड कपमा उसले उत्कृष्ट पुनरागमन गर्यो, अब चाहिँ वर्ल्ड कप नै जित्ने खालको चर्चा भइरहेको छ होइन विश्वभरिका ब्राजिलका समर्थकहरूले।
नेमारलाई मन पराइन हो। हजुर हो,
तपाईँ के देख्नुहुन्छ, ब्राजिलको यात्रा कहाँसम्म हुन्छ योपालि?
मलाई लाग्छ यसपटकको उपाधि 25 वर्षको उपाधि खडेरीलाई अन्त्य गर्दै ब्राजिलले अहिले उपाधि जित्नेछ भन्ने म चाहिँ यो विषयमा विश्वस्त छु। किनभने अब जुन किसिमको ब्राजिलले स्टार्टिङ गर्यो खासै सुखद चाहिँ थिएन। जुन किसिमको आज म्याच भयो हाइटीसँग, त्यस पछाडि चाहिँ एउटा उत्साह चाहिँ आएको छ। अनि सँगसँगै नेमारको पुनरागमन हुने सम्भावनाले पनि, अब सम्भावना मात्रै नभनौँ, उनी अब अर्को म्याचमा उनी ग्राउन्डमा देखिने चाहिँ छन्। अब यो हिसाबले पनि अब ब्राजिल त एउटा उपाधिको दावेदार नै मान्न सकियो विनोदजी।
पक्कै पनि निकै राम्रो कुरा गर्नुभयो। जस्तो अब नेइमारको समर्थन भइरहँदाखेरि तपाईँले नेइमारलाई चाहिँ किन पछ्याउनु, के देखेर चाहिँ नेइमार चाहिँ मेरो चाहिँ एज अ आइडल होइन, एज अ नेइमार मलाई राम्रो लाग्छ भनेर चाहिँ तपाईँ कहिलेदेखि लाग्नु पऱ्यो, किन?
हजुर हजुर, यस्तो छ, नेमारको खेलहरू हेर्दा उनको जुन स्किल छ, उनको जुन ट्यालेन्ट छ, अनि विशेष गरी एउटा के छ भने उनको सकारात्मक पक्ष के छ भने जति मैदानमा लडे पनि उनी उठेर खेल्ने एउटा साहस राख्छन्। उनी धेरै पटक इन्जोर्ड भए होइन, विभिन्न कारणले उनी मैदानमा खेल्न नसक्ने अवस्था पनि आयो, तर पनि उनी विभिन्न अवस्था सिर्जना हुँदा पनि उनी मैदानमा उठेर चाहिँ गएको अवस्था छ। यसले पनि एउटा के सन्देश प्रवाह गर्छ भने हामी जति पनि लडे पनि उठेर हिँड्नुपर्छ, उठेर मैदानमा खेल्नुपर्छ भन्ने जुन एउटा उनले साहस देखाएका छन्। सँगै उनको स्किल छ, उनी विश्वका टप खेलाडी हुन्। अनि सँगै यो नेमारको एउटा अन्तर्राष्ट्रिय करियर पनि हेरौँ, फुटबल करियर, यसले पनि नेमार जस्तो लेजेन्ड, एउटा विश्व फुटबलको रोनाल्डो, मेस्सी होइन, नेमार भने त यी टप खेलाडी नै हुन्।
अब जस्तो नेइमारलाई के भन्ने गरिन्छ भने उनी नाटक गर्छन् खेलमा, बढी नाटक गरेर चाहिँ फल भएको नाटक गर्ने, इन्जुर्ड भएको नाटक गर्ने चाहिँ बढी गर्छन् भनेर विरोधीहरूले भन्ने गरेका छन्, विशेष गरी नेइमार समर्थकलाई के भन्नुहुन्छ?
हजुर हजुर, तर यस्तो हो विनोदजी, कस्तो भने उनी त्यो नाटक गरेर भने अब कस्तो हुन्छ भने धेरैको विश्वकप खेल्ने एउटा चाहना पनि हुन्छ, फुटबलको नेसनल टिममा परेर खेल्ने चाहना पनि हुन्छ होइन। अब नेमारले त्यो चान्स पाउँदा पाउँदा उनले त्यो नाटक गरेको भन्नु त यो सरासर यो निराधार आरोप पनि हो। किनभने नेमारको जुन स्किल छ, उनको स्किलले गर्दा पनि उनको इन्जर्ड हुने सम्भावना पनि बढी छ। किनभने उनको जुन तपाईँले हेर्नु भएको छ नि, उनको गेमहरू हेर्नुहुन्छ होइन, सबै कुराहरू हेर्दाखेरि त्यो हिसाबले पनि उनलाई इन्जर्ड हुने सम्भावना त स्वतः नै भयो।
ड्रिबलिङदेखि लिएर पासिङदेखि लिएर स्पेसदेखि लिएर।
किनभने उनको त्यो खेलाइ नै त्यो अनुसारको छ, किनभने अरूको भन्दा केही डिफ्रेन्ट चाहिँ नेमारको छ, त्यो भएर पनि।
अब हजुर, अब हामी चाहिँ गैरातीको पोस्ट म्याचको चाहिँ अन्तिम खेलतर्फ लागौँ। पाराग्वे भर्सेस टर्की बिच भएको थियो। अब टर्की बलियो मानिएको थियो, खेल पोजिसन हेर्ने हो भने पनि लगभग उसले 65% त आफ्नै पक्षमा खेल पारेको थियो, तर पाराग्वेसम्म ऊ चाहिँ पराजित भयो।
हजुर हो,
यो म्याचलाई कसरी हेर्नुभयो?
यस्तो छ विनोदजी, कस्तो छ भने टर्की एक हिसाबले फुटबलमा एउटा राम्रै टिम मानिन्छ, तर पनि टर्कीको एउटा टिमको अब आन्तरिक जुन टिमको एउटा कमान्ड छ, त्यो कमान्ड चाहिँ यो ग्राउन्डमा राम्रोसँग देखिएन,
देखियो, कम्बिनेसन मिलेन भन्ने तपाईँको भनाइ।
टिम कम्बिनेसन मिलेन, त्यो हिसाबले पनि टर्की पराजित हुन्छ।
पक्कै पनि। अब हामी जस्तो पोइन्ट्स टेबलमा जान चाहन्छौँ, किनभने पोस्ट म्याच गरिसकेपछि पोइन्ट्स टेबलको पनि धेरै बदली भइरहेको हुन्छ।
हजुर, फेरबदल भएको छ।
त्यो भएको हुनाले पोइन्ट्स टेबलबाटै जाउँ। दर्शकहरूले पनि हेरिरहनु भएको छ कि विश्व फुटबलको यो महाकुम्भ मेलाका पछिल्ला दोस्रो चरणका खेलहरूबाट केही पोइन्ट्स टेबल परिवर्तन भएको छ, हाम्रो प्रिभ्यूमा आइसकेको छ र ग्रुप एबाटै जान चाहन्छौँ क्रिसजी हामी। जस्तो ग्रुप एबाट मेक्सिको राउन्ड अफ 32मा प्रवेश गरिसकेको छ, अन्य तिनवटा टोलीको सम्भावना छ।
हुन्छ, आयो,
यो ग्रुपबाट चाहिँ कुन टोली अगाडि जान्छ? जस्तो मेक्सिको त गइसक्यो, अर्को कुन टोली राउन्ड अफ 32मा जाला?
मेक्सिको गइसकेको छ। अब हेर्दाखेरि साउथ अफ्रिका जाने सम्भावना छ, किनभने जुनको उसको सुरुमा प्रदर्शन भएको थियो त्यसमा चाहिँ उसले पराजित त भयो नै, यद्यपि उसले पुनरागमन गर्ने सम्भावना छ।
अब ग्रुप बीमा जान चाहन्छौँ हामी। ग्रुप बीको पनि केही अदली बदली भएको छ त्यो पोइन्ट्स टेबलमा र ग्रुप बीमा पनि हामी देख्न सक्छौँ क्यानाडा जो आयोजक राष्ट्र पनि हो, क्यानाडा स्विजरल्यान्डको समान 4-4 अङ्क छ, उनीहरूले 2-2 खेल खेलिसकेका छन् भने बोस्निया एन्ड हर्जगोभिना र कतारको 1-1 पोइन्ट छ, 2 खेल यिनीहरूले खेलिसकेका छन्।
हजुर हजुर हजुर।
सरस्वती हेर्दाखेरि यो ग्रुपबाट कुन कुन टोली जालान्?
समग्रमा हेर्दाखेरि एउटा क्यानाडा जाने सम्भावना छ, किनभने उस आयोजक राष्ट्र पनि हो र उसको प्रदर्शन पनि एकदमै राम्रो अवस्थामा छ विनोदजी। अनि स्विजरल्यान्ड जाने सम्भावना मैले देखेको छु, किन जुन किसिमले हुन्छ।
त्यसै गरी ग्रुप सीमा जान चाहन्छौँ हामी। ग्रुप सीको पनि निकै टफ रहेको छ र ग्रुप सीबाट हामीले अघि पनि चर्चा गऱ्यौँ ब्राजिल र मोरक्को अलि बढी चर्चा।
हामीले ब्राजिल आज बिहानको म्याचबाट नै यो फेरबदल भएको छ होइन, पक्कै पनि।
अब यो ग्रुपबाट कुन टोली अगाडि जालान्? ब्राजिल र मोरक्को, स्कटल्यान्ड र हाइटी मध्ये कुन टोली चाहिँ अगाडि जान्छन्?
यसमा त त्यस्तो मलाई लाग्दैन होइन, ब्राजिल त गइसकेको अवस्था अब लगभग लगभग गयो भन्दा पनि हुन्छ र मोरक्को पनि जाने सम्भावना छ विनोदजी।
ग्रुप डीमा जान चाहन्छौँ हामी। ग्रुप डीमा पनि कडा टक्कर भइरहेको छ। ग्रुप डीकै खेल गैराती पनि भएका थिए।
हजुर
ग्रुप डीमा अमेरिका जो राउन्ड अफ 32मा प्रवेश गरिसकेको छ, आयोजक राष्ट्र पनि हो, लगातार ब्याक टु ब्याक।
हजुर हजुर हो, आयोजक राष्ट्र पनि हो र उसको प्रदर्शन पनि राम्रो छ विनोदजी।
हजुर, यो ग्रुप डीबाट अस्ट्रेलियाको पनि सम्भावना रहन्छ क्रिस, जस्तो पाराग्वेको पनि सम्भावना रहन्छ, टर्की त अब लगभग आउट भयो भन्दा फरक पर्दैन।
हजुर,
यो ग्रुपबाट को को जान्छन् होला?
प्याराग्वे जाला जस्तो लाग्छ, किनकि अस्ट्रेलियाको हिजोको जुन प्रदर्शन थियो त्यसले अस्ट्रेलिया जाने सम्भावना चाहिँ अलि न्यून नै छ विनोदजी।
अब ग्रुप एफमा जाउँ हामी। ग्रुप एफमा पनि निकै टफ रहेको छ, किनभने जर्मनी जो आज खेल्दैछ, भोलि बिहान हामी उठ्दै गर्दाखेरि यो पोइन्ट्स टेबल पनि धेरै परिवर्तन भएको देख्न पाउनेछौँ क्रिस।
हो, खेल्दैछ,
जस्तो ऊ शीर्ष स्थानमा छ, एक खेल खेलेको छ, अङ्क तालिकामा 3 अङ्क जोडेको छ, उसले कुराकाओ विरुद्ध चाहिँ 7-1 को शानदार जित, यो प्रतियोगिताभरिकै अहिलेसम्मको उत्कृष्ट जित निकालेको थियो।
पाउनेछ हो। हो हजुर,
यसरी हेर्दाखेरि यो ग्रुपबाट कुन कुन टोली अगाडि जालान्?
जर्मनी जाने सम्भावना छँदैछ विनोदजी, किनभने ऊ फुटबलको पावर हाउस पनि मानिन्छ होइन। अनि अर्को चाहिँ यो इभोरी कोस्ट पनि जाने सम्भावना छ,
आइभोरी कोस्टाको सम्भावना देख्नुहुन्छ, उसले पनि अङ्क तालिकामा 3 अङ्क जोडेको छ।
देख्छु म विनोदजी। हजुर
ओके, ग्रुप एफमा जान चाहन्छौँ हामी। ग्रुप एफको कुरा गर्ने हो भने आज राति ग्रुप एफका दुईटा म्याच हुँदैछन्।
हजुर
जस्तो भोलि बिहान चाहिँ जापान र यो ट्युनिसिया बीचको खेल हुँदैछ र यो हेर्ने हो भने सरस्वती स्विडेनले उत्कृष्ट प्रदर्शन गरेको छ, अङ्क तालिकामा 3 अङ्क बटुलेको छ, अन्य जापान र नेदरल्यान्ड्स अङ्क बाँडेका छन्, उत्कृष्ट टोली हुन्।
हजुर हजुर हो, बाँडेको छ हो।
अब यो चाहिँ अलिकति टफ देखिन्छ यो ग्रुप।
यसमा कस्तो छ भने विनोदजी, स्विडेन जाने सम्भावना छ होइन। अब मलाई लाग्छ त्यस पछाडि नेदरल्यान्ड्सको सम्भावना छ।
जापानले किन राख्नु भएन? किनभने एसियन पावर हाउस राष्ट्र हो।
एसियाको पावर हाउस मानिन्छ जापानलाई, तर अहिलेको अवस्थामा मलाई जापान चाहिँ जाला जस्तो मलाई लाग्दैन।
अब
नेदरल्यान्ड्सको जुन किसिमको प्रदर्शन छ यो हिसाबले मलाई नेदरल्यान्ड्स चाहिँ अगाडि बढ्छ चाहिँ मलाई जस्तो लाग्छ मलाई।
अर्को ग्रुपमा जान चाहन्छौँ हामी। यो एफ ग्रुपको हामीले चर्चा गरिसकेपछि नेक्स्ट जी ग्रुपमा New Zealand top of the टेबलमा छ, इरान दोस्रो स्थानमा छ, जो यो ग्रुपबाट अगाडि बढ्ने हामीले चर्चा गरेका थियौँ।
हजुर हजुर,
बेल्जियम र इजिप्ट लास्ट भनौँ न थर्ड र चौथो स्थानमा छन्।
बेल्जियम, हजुर हो।
यो ग्रुपबाट कुन टोलीहरू अगाडि बढ्लान् क्रिस?
यसमा जाने सम्भावना मलाई लाग्छ बेल्जियम जानेछ र न्युजिल्यान्डको पनि सम्भावना उत्तिकै छ।
यसमा जान चाहन्छौँ हामी ग्रुप। विश्व फुटबलमा भनौँ न पहिलोपटक 1930मा आयोजना भयो र आफै आयोजक भएर उरुग्वेले च्याम्पियन पनि बनेको थियो।
हजुर हजुर हो,
त्यसपछि 1950को वर्ल्ड कप पनि उरुग्वेले जितेको थियो र वर्ल्ड कपमा दुईटा उपाधि यसले उचालेको छ।
हजुर
अब ग्रुप एचमा अहिले उरुग्वे शीर्ष स्थानमा छ, अङ्क तालिकामा 1 अङ्क मात्र छ। उसो त यो अङ्क तालिकाको सबै टोलीको एक एक अङ्क छ।
एक एक छ हो।
अब त्यहाँ बलियो टोली स्पेन पनि छ, साउदी अरब होइन जो एसियन महत्त्वपूर्ण टोली हो।
स्पेन त पावर हाउसै मानिन्छ। हजुर हो,
यो ग्रुपबाट कुन कुन टोली अगाडि बढ्ने अनुमान गर्न सक्नुहुन्छ?
मलाई लाग्छ विनोदजी, यसमा स्पेन र साउदी अरेबिया अगाडि जाने सम्भावना छ।
उरुग्वे डाउन हुन्छ त्यसो भए?
कस्तो के छ भने यसको पछिल्लो प्रदर्शन हेर्ने हो भने अलिक कमजोरै जस्तो प्रदर्शन गरिरहेको अवस्था छ विनोदजी।
ग्रुप आईमा जान चाहन्छौँ हामी। ग्रुप आईमा हामी प्रवेश गर्दैछौँ र आर्लिङ हाल्यान्डको हामीले यो वर्ल्ड कपभरि चर्चा गरेका थियौँ। उनको टोली नर्वे, हजुर
उनले डेब्यु म्याचमै 2 गोल गरेका छन्, उत्कृष्ट गोल गरेका छन् उनले।
हजुर, टप अफ the टेबलमा पनि छ। यो ग्रुपमा फ्रान्स पनि छ, सेनेगल जो अफ्रिकन महत्त्वपूर्ण टोली हो। यो ग्रुपबाट सरस्वती हेर्दाखेरि कुन टोली अगाडि जाला?
हजुर, नर्वे, फ्रान्स यिनीहरूको सम्भावना हजुर
नर्वे र फ्रान्स। सेनेगलको सम्भावना कतिको देख्नुहुन्छ?
कमै छ, किनभने यसमा टप छ यो नर्वे र फ्रान्स निकै टप टिम हो। यो हिसाबले पनि बलियो यो नर्वे फ्रान्स त उपाधिको दावेदार नै हो होइन, यो हिसाबले पनि नर्वेको पनि माथि जाने सम्भावना छ विनोदजी।
ग्रुप जेमा जान चाहन्छौँ। ग्रुप जेमा अर्जेन्टिना पहिलो खेलमा लियोनल मेसीको ह्याट्रिक, अहिले top of the table.
ह्याट्रिक Table
Austria पनि दोस्रो स्थानमा छ, उसले पनि एक खेल खेलेर स्पष्ट जित निकालेको छ। जोर्डन र अल्जेरिया पुछारमा छन्। यो ग्रुपबाट अर्जेन्टिना त जाने सम्भावना नै रह्यो, अन्य कुन टोली अगाडि बढ्ला?
हो छ। अस्ट्रिया जाने सम्भावना छ विनोदजी, अस्ट्रिया जाने सम्भावना प्रबल छ।
अस्ट्रेलियाले तपाईँले चान्स दिनुभयो। ग्रुप केमा जान चाहन्छौँ हामी। ग्रुप केतर्फ पनि हामी लागौँ, त्यहाँ कस्तो हुँदैछ, पोइन्ट्स टेबलमा अदली बदलीको अवस्था देखिनेछ। कोलम्बिया जो चाहिँ दक्षिण अमेरिकी मुलुकबाट प्रतिनिधित्व गर्छ, यो टोली बलियो दावेदारी प्रस्तुत गरिरहेको छ र आफ्नो ग्रुपको टप अफ the टेबलमा पनि छ।
हजुर हो,
डिआर कङ्गोको 1 पोइन्ट छ। पोर्चुगल जो क्रिस्टियानो रोनाल्डोको सम्मिलित कप्तानीमा पोर्चुगलले योपालि व्यापक वर्ल्ड कपै जित्ने चर्चा गरिएको थियो।
रोनाल्डोको हो कप्तानीमा
यद्यपि पहिलो खेलमा ऊ चाहिँ ब्रेक भनौँ न रोकियो। यो टोलीबाट अथवा यो ग्रुपबाट कुन कुन टोली अगाडि बढ्ला?
कोलम्बिया र पोर्चुगल जाने सम्भावना छ, किनभने अरू त त्यति मैले सम्भावना देख्दिनँ। पोर्चुगल एउटा उपाधिको दावेदार नै मानिएको छ। क्रिस्टियानो रोनाल्डोको एउटा अन्तिम खेल यो विश्वकप जस्तो देखिएको पनि छ, उनले रिटायरमेन्ट लिने सम्भावना भएकाले पनि पक्कै पनि पोर्चुगल जाने सम्भावना छ। पोर्चुगल राम्रो छ,
जस्तो पहिलो खेलमा त पोर्चुगलले ड्र खेल्यो नि त डिआर कङ्गो बिच,
अपेक्षाकृत प्रदर्शन हुन सकेन त्यसमा होइन, सबै त्यो स्वीकार गर्नुपर्ने विषय नै हो। किन अब कमब्याक गर्ने सम्भावना छ।
कमब्याक गर्ला त?
क्रिस्टियानो रोनाल्डोले जुन किसिमले गेम खेलिसके पछाडि उनले प्रतिक्रिया पनि दिएका थिए, हामी स्ट्रङ कमब्याक गर्छौँ भनेर उनले भनिसकेको अवस्था छ।
ग्रुप एलमा जान चाहन्छौँ। यल यो अन्तिम ग्रुप हो, 12वटा ग्रुपमा प्रतिस्पर्धा भइरहेको छ र ग्रुप एलमा इङ्ल्यान्ड शीर्ष स्थानमा छ।
हजुर
उसले क्रोएसिया जस्तो बलियो टोलीलाई पराजित गरेको थियो क्रिस। अब घाना दोस्रो स्थानमा छ, उसले पनि स्पष्ट 3 अङ्क बटुलेको छ।
हजुर,
पानामा तेस्रो स्थानमा छ। सरस्वती हेर्दाखेरि यो ग्रुपबाट कुन टोली अगाडि बढ्ला?
इङ्ल्यान्ड त एउटा विश्व फुटबलको एउटा पावर हाउस नै मानिन्छ, किनभने इङ्ल्यान्डको हामीले विगत हेऱ्यौँ भने पनि इङ्ल्यान्ड बलियो राष्ट्र हो यो। अनि विशेष गरी क्रोएसियाको सम्भावना थियो, तर यसमा चाहिँ ठ्याक्कै भन्ने अवस्था छैन। क्रोएसिया नै जान सक्ने सम्भावना मलाई लाग्छ अझै पनि उसले कमब्याक गर्ने सम्भावना छ, कमब्याक गर्न सक्छ।
क्रोएसियाले कमब्याक गर्छ। यो थियो विश्वकपमा सहभागी 12वटै ग्रुपको पोइन्ट्स टेबल।
हजुर
हामी चाहिँ पहिलो चरण सकेर दोस्रो चरणमा छौँ। दोस्रो चरणका पनि आज राति लगाएर हामी चाहिँ 32वटा खेल भइसकेका छन् र आज राति त्यो खेलको क्रम पनि बढ्नेछ। अब चाहिँ हामी ब्रेकमा जान चाहन्छौँ। एक्सट्रिम इनर्जी ड्रिङ्क ब्रेकमा जान चाहन्छौँ। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। हामी Extreme Energy Drink presents football फेभरमा छौँ र फुटबल फेभरमा हामीले विश्व फुटबलको महाकुम्भ मेलाको बारेमा चर्चा गरिरहेका छौँ। अहिलेसम्म हामी गैराती भएका म्याचहरूको बारेमा पोस्ट म्याच सकेका छौँ भने अब हामी प्री म्याचतर्फ लाग्दैछौँ। आज राति र भोलि बिहान गरी 4वटा म्याच हुँदैछन्, महत्त्वपूर्ण म्याच हुँदैछन् र अहिलेसम्मको विश्वकपको 32 खेल सकिँदा 95 गोल भइसकेको छ भने अझ यो गोलको आँकडा बढ्ने अनुमान पनि गर्न सकिन्छ। अघिल्लो विश्वकपमा सन् 2022 को विश्वकपमा 172 गोल अर्थात् यो विश्वकप इतिहासकै सर्वाधिक गोल भएको थियो भने यसपटक त्यो क्रम पनि बढ्ने देखिन्छ। हामीसँग हाम्रै सहकर्मी क्रिस भुर्तेल हुनुहुन्छ। अब हामी प्री म्याचतर्फ लाग्छौँ। क्रिस, जस्तो प्री म्याचको कुरा गर्ने हो भने आज रातिको पहिलो खेलमा नेदरल्यान्ड्स र स्विडेन भेट्दैछन्। समूह एफको यो खेलमा राति 10:45 यो खेल हुनेछ र ट्युनिसियामाथि 5-1 को शानदार जित दर्ता गरेको स्विडेन आज नेदरल्यान्ड्सको सामना गर्दैछ र यो टोलीले नेदरल्यान्ड्सले जापानसँग 2-2 गोलको बराबरी पनि खेलेको थियो र यसरी नतिजा हेर्ने हो भने यी दुई टोलीबीचको खेल निकै दमदार हुने अर्थात् दर्शनीय हुने अनुमान गर्न सकिन्छ।
हजुर हजुर,
नेदरल्यान्ड्स भर्सेस स्विडेनको म्याचमा चाहिँ कसले बाजी मार्ला जस्तो लाग्छ तपाईँलाई?
विनोदजी, मलाई नेदरल्यान्ड्सले जित्ला जस्तो लाग्छ, किनभने नेदरल्यान्ड्सले जुन किसिमको प्रदर्शन गरेको छ अहिलेको विश्वकपमा सुरुवाती चरणदेखि नै एकदमै राम्रो प्रदर्शन गरेको छ। यो हिसाबले पनि यो खेलमा चाहिँ नेदरल्यान्ड्सले जित्ने सम्भावना चाहिँ छ, यो हिसाबले भन्दा।
अब हामी जर्मनी भर्सेस आइभरी कोस्टाको म्याचतर्फ जान चाहन्छौँ। यो म्याच पनि समूह ईको म्याच हो र यो म्याच आज राति हुँदैछ र यसअघिका भएका खेलमा जर्मनीले कुराकाओमाथि 7-1 को शानदार जित दर्ता गरेर अङ्क तालिकाको टप अफ the टेबलमा पनि छ।
हजुर, हो,
यी दुई बीच अहिलेसम्म एकपटक मात्रै भेट भएको थियो, बराबरी खेलेको थियो आइभरी कोस्टले जर्मनीसँग, जो चाहिँ ठुलो टोली हो।
हजुर हजुर हो।
यो म्याचको बारेमा के भन्न चाहनुहुन्छ, कसले बाजी मार्ला?
यसमा पक्कै पनि जर्मनीले जित्ने सम्भावना छ, किनभने जब जर्मनी एउटा विश्व फुटबलको पावर हाउस मानिन्छ, यसले यसअगाडि पनि धेरै पटक विश्वकपको उपाधि जितिसकेको अवस्थाले पनि, अनि सँगै जुन जर्मनीले जुन किसिमको स्टार्टिङ गरेको छ, यसले यो हिसाबले पनि पक्कै पनि यसमा जर्मनी हाबी हुने सम्भावना छ विनोदजी।
जर्मनी 4 पटकको विश्व विजेता टोली पनि हो, त्यो भएको हुनाले।
विजेता पनि हो त्यो हिसाबले पनि। अनि जसरी जर्मनीले अहिलेको विश्वकपमा जुन किसिमको स्टार्ट दियो नि, त्यो हिसाबले पनि पक्कै पनि विपक्षीलाई एउटा मनोवैज्ञानिक रूपमा दबाब पनि सिर्जना भएको छ, अनि प्रदर्शन पनि हेर्दाखेरि जर्मनीले जित्ने सम्भावना छ विनोदजी, पक्कै।
अब हामी अर्को खेलतर्फ लाग्दैछौँ। इक्वेडर र कुराकाओ बीच भोलि बिहान 5:45 कन्सास सिटी रङ्गशालामा यो खेल हुनेछ र यो खेल पनि निकै महत्त्वपूर्ण रहेको छ।
हजुर हजुर
दुवै पराजित भएका टोली हुन्।
हो, हजुर
यी टोली अघिल्लो चरण प्रवेशको लागि सम्भावना कायम राख्नको लागि पनि एकअर्का विरुद्ध जित्नकै लागि खेल्नेछन् र जर्मनीसँग लज्जास्पद हार बेहोरेको कुराकाओ यो म्याचमा चाहिँ कमब्याक गर्ने रणनीतिमा हुनेछ भने यो पहिलो पटक एकअर्का बीच यी दुई टोली प्रतिस्पर्धामा उत्रिन लागेका हुन्।
हजुर।
समूह चरणमा यी दुवै टोली पराजित भएका टोली हुन्। इक्वेडर भर्सेस कुराकाओको म्याच चाहिँ कसले जित्ला?
इक्वेडरले जित्ला जस्तो मलाई लाग्छ, किनभने उसको प्रदर्शन पनि हेरौँ। कस्तो हुन्छ भने विनोदजी, कुनै म्याचमा कुनै टिम हार्यो अथवा पराजित भयो भन्दैमा हामीले त्यसलाई ठ्याक्कै कमजोर पनि भन्न मिल्दैन, किनभने उसले एउटा सिकेर, एउटा पाठ सिकेर अगाडि बढेको सम्भावना पनि छ। त्यो हिसाबले पनि यसमा चाहिँ मलाई लाग्छ कुराकाओ हार्ने सम्भावना छ।
दक्षिण अमेरिकी मुलुकबाट प्रतिनिधित्व गर्ने इक्वेडर बलियो पनि छ।
हजुर हो, इक्वेडरको राम्रो, धेरै राम्रो छ उसको,
उसको फुटबल खेल्ने शैली पछिल्ला खेलमा ऊ चाहिँ जसरी विश्वकपको पहिलो खेलमा पराजित भए पनि उसले यसअघिका खेलमा निकै राम्रो प्रदर्शन गरेको थियो।
भए पनि राम्रो प्रदर्शन पनि गरेको थियो र अब पनि जित्ने सम्भावना मैले देखिरहेको छु।
सो आजको प्री म्याचको अन्तिम खेलमा जान चाहन्छौँ हामी, होइन?
हजुर
ट्युनिसिया भर्सेस जापान बीच यो खेल हुँदैछ। आइतबार बिहान 9:45 सुरु हुने समूह एफको यो खेलमा निकै रोमाञ्चक हुने अनुमान गर्न सकिन्छ। यद्यपि ट्युनिसिया अलिकति कमजोर देखिए पनि, जापान बलियो देखिए पनि, तर वर्ल्ड स्टेजमा चाहिँ कमजोर होइन, कमजोर भन्ने हुँदैन, जसले पनि जित निकाल्न सक्छ, त्यो हामीले देख्यौँ पनि, होइन?
हो, रोमाञ्चक हुन्छ यो। हुँदैन हुँदैन।
ट्युनिसिया चाहिँ यस म्याचमा चाहिँ जापानसँग अङ्क खोज्ने रणनीतिमा हुनेछ भने नेदरल्यान्डसँग 2-2 गोलको बराबरीमा खेलेको जापान स्पष्ट जित निकाल्ने रणनीतिमा हुनेछ र यी दुवै टोली अहिले पुछारमै छन्।
जापान छन्।
अब तपाईँले के लाग्छ, ट्युनिसिया भर्सेस जापान मध्ये यी दुई टोली बिचको हाबी होला र कसले बाजी मार्ला?
यसो छ विनोदजी, यहाँ जापानले जित्ने सम्भावना छ, तर पनि एउटा कुनै पनि टिम मैदानमा उत्रिसके पछाडि उसले जित्नकै लागि खेलेको हुन्छ होइन। यद्यपि ट्युनिसिया यसमा चाहिँ ट्युनिसियामाथि जापान हाबी हुने सम्भावना चाहिँ मैले स्पष्ट रूपमा देखेको छु विनोदजी।
जापान जित्छ भन्ने तपाईँको?
जापानले जित्छ।
दर्शक महानुभावहरू, हामी एक्सट्रिम प्रेजेन्स फुटबल फेभरमा छौँ र अब पालो भएको छ प्लेयर टु वाचको। मैले आजका 4 खेलकै 8वटा प्लेयरलाई चाहिँ प्लेयर टु वाचमा राखेको छु। ती प्लेयरहरू को को छन् त अबको क्रममा त्यो प्लेयर टु वाचमा परेका खेलाडीलाई जोड्छु। नेदरल्यान्ड्स भर्सेस स्विडेन बीचको खेलमा मैले नेदरल्यान्ड्सको तर्फबाट भर्जेल भान डाइकलाई प्लेयर टु वाचमा राखेको छु। नेदरल्यान्ड्सका कप्तान, डिफेन्डर पनि हुन्। यी खेलाडी चल्नु नेदरल्यान्ड्सको लागि निकै महत्त्वपूर्ण रहेको छ र जापान विरुद्ध 2-2 गोलको बराबरी खेल्दा उनले उत्कृष्ट हेडर गोल पनि गरेका थिए भने उनी लामो कदका खेलाडी हुन् र उनले अन्तर्राष्ट्रिय 13 गोल गरिसकेका छन्। स्विडेनका तर्फबाट मैले राखेको छु यासिन अयारीलाई प्लेयर टु वाचमा राखेको छु। युवा मिडफिल्डर हुन्, स्विडेनका यिनी प्रमुख हतियार हुन् र ट्युनिसिया विरुद्ध 5-1 को शानदार जित दर्ता गर्दै गर्दाखेरि यिनले 2 उत्कृष्ट गोल गरेका थिए। उनले समग्रमा 3 अन्तर्राष्ट्रिय गोल गरेका छन्। जर्मनी भर्सेस आइभरी कोस्टको म्याचमा मैले जर्मनीको तर्फबाट डेनिज उन्डभलाई प्लेयर टु वाचमा राखेको छु। पहिलो खेलमा कुराकाओलाई 7-1 गोल अन्तरले पराजित गर्दाखेरि डेनिसले जो नायक बनेका थिए, सब्स्टिट्युट खेलाडीको रूपमा उनी मैदानमा प्रवेश गरेका थिए, 1 गोल गरेका थिए, 2 उनले गोलका लागि असिस्ट पनि गरेका थिए र आजको खेलमा यी खेलाडी प्लेइङ 11मा पर्ने सम्भावना उच्च रहेको छ। उनले 9 अन्तर्राष्ट्रिय गोल गरेका छन्। आइभोरी कोस्टको तर्फबाट मैले यान डियोमान्डेलाई प्लेयर टु वाचमा राखेको छु। 19 वर्षीय यी खेलाडी नायक बन्न सक्छन्, विङ्गरको भूमिकामा देखिन्छन् यी खेलाडी र जर्मन विरुद्ध प्रमुख हतियार बन्नेछन् र 3 अन्तर्राष्ट्रिय गोल यिनले गरिसकेका छन्। त्यसैगरी इक्वेडरको र कुराकाओ विरुद्धको खेलको तर्फबाट मैले इक्वेडरको तर्फबाट चाहिँ एनेर भालेन्सियालाई मैले प्लेयर टु वाचमा राखेको छु। कप्तान तथा भेटरान एनेर मुख्य भूमिकामा छन् अथवा भरोसामा छ। इक्वेडरका लागि सर्वाधिक गोलकर्ता यिनी, उनले 49 अन्तर्राष्ट्रिय गोल पनि गरेका छन् र कुराकाओमाथि यी खेलाडी सफल हुन सक्छन् भन्ने मेरो अनुमान हो। त्यसै गरी कुराकाओको तर्फबाट लिभानो कोमेनेन्सियालाई मैले प्लेयर टु वाचमा राखेको छु। जर्मनी विरुद्ध 7-1 को ठुलो अन्तरको हार बेहोर्दा सान्त्वना गोल फर्काएका थिए र यिनी प्लेयर टु वाचमा छन्। 20 वर्षीय यी युवा खेलाडी मिडफिल्डबाट राम्रो खेल्छन् र कुराकाओको उद्धार गर्न सक्ने खेलाडीको रूपमा हामीले लिएका छौँ र उनले डेब्यू गोल गरेका थिए जुन जर्मनी विरुद्ध गरेका थिए। ट्युनिसिया भर्सेस जापान विरुद्धको खेल जुन छ यो पनि महत्त्वपूर्ण रहेको छ र यो खेलमा मैले ट्युनिसियाको तर्फबाट हानिनबल मेजब्रीलाई प्लेयर टु वाचमा राखेको छु। यिनी ठुलो भरोसायोग्य खेलाडी हुन्, ऊर्जावान मिडफिल्डर पनि हुन् र प्लेयर टु वाचमा छन्। विश्वकप छनौट अन्तर्गत नामिबिया विरुद्धको गोल नै उनको अन्तर्राष्ट्रिय एकमात्रै गोल हो। जापानको तर्फबाट मैले दाइची कामादालाई प्लेयर टु वाचमा राखेका छु र नेदरल्यान्ड्स विरुद्ध 2-2 गोलको बराबरी गर्दै गर्दाखेरि अथवा उत्कृष्ट कमब्याक बराबरी गर्दै गर्दाखेरि उनले महत्त्वपूर्ण भूमिका निभाएका थिए र अघिल्लो खेलमा सब्स्टिट्युट खेलाडीको रूपमा मैदान प्रवेश गरेका यिनले आज प्लेइङ 11मै मौका पाउने सम्भावना पनि छ र यिनले 9 अन्तर्राष्ट्रिय गोल गरेका छन्। दर्शक महानुभावहरू, हामी Extreme Energy Drink present Football Fever कार्यक्रममा छौँ र हामीसँग क्रिस भुर्तेल हुनुहुन्छ। क्रिसजी, जस्तो यो मैले सरस्वती जुन प्लेयर टु वाच राखेँ, यो चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हजुर, राम्रो छ विनोदजी। यसमा कतिपय कुराहरूमा खेलाडीहरूमा तलमाथि हुन सक्ने सम्भावना छ, यद्यपि समग्रमा हेर्दा राम्रो छ।
अब जस्तो विश्व फुटबलमा यति बेला लियोनल मेस्सी, क्रिस्टियानो रोनाल्डो, नेइमारले बिदाई लिने अवस्था छ होइन।
हजुर
सुरुवाती खेलको कुरा गर्ने हो भने मेस्सी र एम्बापे र हाल्यान्डको उत्कृष्ट प्रदर्शन पनि भयो।
भयो।
यो वर्ल्ड कपको गोल्डेन बुट चाहिँ कसले जित्ला?
यस्तो छ विनोदजी, अहिले नै भन्न सक्ने अवस्था छैन। यद्यपि रोनाल्डोको पनि प्रदर्शन राम्रो आउने अब धेरैले अपेक्षा पनि गरेका छन्, सम्भवतः आउने नै छ। अनि अर्का महान खेलाडी नेमार पनि छ, उनको प्रदर्शन पनि उत्कृष्ट छ। यद्यपि सुरुवाती दुई खेलमा उनले गुमाए तापनि उनको एक हिसाबले भन्दा अब टिममा पर्ने सम्भावना भएकाले पनि, उनी खेल्ने सम्भावना भएकाले पनि उनको प्रदर्शन राम्रो हुनेछ। अब यो तपाईँले भन्नुभयो गोल्डेन बुटको कुरा गर्नुभयो, अब मलाई लाग्छ नेमार आइसके पछाडि नेमारको विकल्प चाहिँ गोल्डेन बुटमा अरू कोही होला जस्तो मलाई लाग्दैन विनोदजी।
अब जस्तो लियोनल मेस्सीले ह्याट्रिक गरेको छ, फ्रान्सका केलियन एम्बापेले 2 गोल, नेदरल्यान्ड्सका एर्लिङ हाल्यान्डले 2 गोल अनि अमेरिकाका एकजना खेलाडीले पनि ह्याट्रिक गरेको अवस्थामा तपाईँ नेइमार भनिरहनु भएको छ।
दुई गोल यस्तो छ विनोदजी, हामीले सुरुवाती चरणको खेल हेरेर अहिले नै विश्लेषण गर्ने सम्भावना त हुँदैन, गर्ने कुरा पनि भएन होइन। तर हामीले खेल कहाँसम्म पुग्छ अथवा खेलाडीले कस्तो अन्तिमसम्म कस्तो प्रदर्शन गर्छ भन्ने कुरामा डिपेन्ड गर्छ यी कुराहरू होइन। सुरुवाती चरणमा मेसीले ह्याट्रिक हाने त्यो एउटा राम्रो पक्ष हो होइन। के अरे एम्बापेले पनि राम्रो प्रदर्शन गरेका छन्, हालान्डले पनि राम्रो प्रदर्शन गरेका छन्। यद्यपि सुरुको गेममा चाहिँ रोनाल्डोबाट अपेक्षाकृत प्रदर्शन आउन सकेन, तर नेमार चाहिँ अहिलेसम्म खेलेको छैनन् होइन। अबको गेममा चाहिँ उनी खेल्ने सम्भावना भएकाले पनि नेमारबाट हामीले धेरै कुराहरूको अपेक्षा राख्न सकिन्छ, उत्कृष्ट प्रदर्शनको हामीले अपेक्षा राख्न सकिन्छ नेमारबाट।
भनेपछि अब यो
उनी उनी उनी
गोल्डेन बुट जित्ने चाहिँ ठ्याक्कै कुन खेलाडी बन्लान्?
नेमार बन्ने सम्भावना छ, किनभने उनी फुटबलको एउटा महान खेलाडी पनि हुन्, ब्राजिलको लागि उनी सर्वाधिक गोलकर्ता पनि हुन्। यो हिसाबले पनि अहिलेको विश्वकपमा नेमार चम्किने सम्भावना छ।
ओके, ठिक छ। यो वर्ल्ड कपमा होइन जति सहभागी टिम छन्, हामीले चाहिँ यो टिमले जित्छ त्यो टिमले जित्छ भनिरहेका छौँ।
हजुर हजुर छ
उपाधि जित्न सक्ने 5 टोली पनि हामीले राखेका थियौँ।
हो।
अर्जेन्टिना, फ्रान्सले उत्कृष्ट सुरुवात गरेका छन्, जर्मनीले उत्कृष्ट सुरुवात गरेको छ, इङ्ल्यान्डले उत्कृष्ट सुरुवात गरेको छ। तपाईँको नजरमा यो वर्ल्ड कप जित्न सक्ने टोली कुन हो?
ब्राजिल जित्ला जस्तो लाग्छ मलाई विनोदजी, किनभने सुरुवाती गेममा चाहिँ एउटा बराबरीमा रोकिए तापनि जुन किसिमले आज उसले हाइटीसँग जुन किसिमको प्रदर्शन गर्यो, 3-0मा एउटा जित निकाल्यो। अब नेमार पनि टिममा आइसके पछाडि त्यो टिमको मनोबल सँगसँगै टिम एकदमै स्ट्रङ भएको अवस्था छ। अब यो टिम अगाडि बढ्दै गर्दा फाइनलमा पक्कै पनि हाम्रो ब्राजिल पुग्नेछ र ट्रफी पनि यसपटक ब्राजिलमा यो 20-25 वर्षको खडेरी पछाडि अब ब्राजिलमा वर्ल्ड कपको ट्रफी आउने सम्भावना रहेको छ।
मेस्सी कि रोनाल्डो,
अब मैले छान्नु पर्दा त मैले रोनाल्डो छान्छु विनोदजी,
एम्बापे कि हालान्ड,
एम्बापे,
नेइमार कि मेस्सी,
नेमार,
नेइमार कि रोनाल्डो?
नेमार।
भनेपछि तपाईँ नेइमारको डाइहार्ड फ्यान।
होइन, नेमार एउटा उत्कृष्ट खेलाडी पनि हुन्, उनको प्रदर्शनलाई पनि हामीले हेरेर मूल्याङ्कन गर्नुपर्छ। उनी बिचबिचमा एउटा इन्जोर्ड भए, त्यो फरक पाटोको विषय हो। समग्रमा हेर्दा उनी जुन बेलामा मैदान प्रवेश गरेर खेलेका हुन्छन् नि, तब चाहिँ उनले उत्कृष्ट प्रदर्शन गरेका कारण उनको स्किल जुन उनको फुटबल खेल्ने एउटा फरक शैली छ, त्यसले पनि नेमार अरूभन्दा फरक खेलाडी हुन् भन्ने कुराहरूको प्रमाणित गर्न सकिन्छ विनोदजी।
अब यो विश्वकपमा तपाईँलाई अहिलेसम्म सम्म चरणको पहिलो चरण सकिँदाखेरि दोस्रो चरणमा हामी प्रवेश छौँ।
हजुर,
उत्कृष्ट खेल प्रदर्शन गरेको टोली कुन लाग्यो?
अहिलेसम्म त हेर्दाखेरि स्पेन राम्रो छ विनोदजी। अब होइन विनोदजी, कस्तो छ भने अब त्यो बराबरीमा रोकिए पनि टिमको जुन किसिमले उसले मैदानमा प्रदर्शन गरेको छ त्यो पनि राम्रो छ।
स्पेन त बराबरीमा रोकिएको हो क्रिसी।
अब समग्रमा हेर्दा चाहिँ ब्राजिलको विकल्प चाहिँ मैले अरू देख्दिनँ विनोदजी।
अब तपाईँ आज ब्राजिल नै ब्राजिल भन्नुभएको छ, उता फ्रान्सले उत्कृष्ट सुरुवात गरेको छ, अर्जेन्टिना उत्कृष्टै सुरुवात छ, यद्यपि तपाईँको नजरमा चाहिँ ब्राजिल राम्रो छ भन्ने।
हजुर, हो, ब्राजिल राम्रो छ किन होइन, टिम त सबैले राम्रो खेलिरहेको छ, एउटा अपेक्षाकृत प्रदर्शन हुन सक्यो अथवा सकेन त्यो फरक पाटोको विषय हो होइन, अपेक्षाकृत नतिजा नआउन पनि सक्छ, तर यद्यपि अहिलेको अवस्थामा हेर्दा ब्राजिल एकदमै टप छ, स्ट्रङ छ।
ओके क्रिस, अब हामी अर्को एउटा सेगमेन्टतर्फ लाग्न चाहन्छौँ। Extreme energy drink quiz of the day. तपाईँले जो देश विदेशमा रहनुभएका र फुटबललाई माया गर्नुहुने फुटबलका दर्शकहरूले चाहिँ हाम्रो कार्यक्रम एक्सट्रिम इनर्जी ड्रिङ्क फुटबल फेभरको यो विशेष कार्यक्रममा चाहिँ सहभागिता जनाएर अर्थात् क्विज अफ the डेमा सहभागिता जनाएर आकर्षक पुरस्कार पनि जित्न सक्नुहुनेछ। एक्सट्रिम इनर्जी ड्रिङ्कको तर्फबाट गिफ्टको पनि व्यवस्था गरिएको हुनाले आजको खेलमा जर्मनी भर्सेस आइभरी कोस्टा बीचको म्याचको तपाईँले प्रेडिक्ट गर्नुपर्ने हुन्छ। कुन टिमले जित्ला, कति स्कोर होला भन्ने अनुमान गर्नुपर्नेछ। अर्को एउटा काम तपाईँले के गर्नुपर्नेछ भने न्यूज 24 टेलिभिजनको अफिसियल फेसबुक पेजमा गएर त्यो पोस्ट तपाईँले सेयर गर्नुपर्नेछ, लाइक गर्नुपर्नेछ, कमेन्टमा स्कोर पनि तपाईँले राख्नुपर्नेछ। त्यति गरिसकेपछि तपाईँले एक्सट्रिम इनर्जी ड्रिङ्कको तर्फबाट आकर्षक पुरस्कारको व्यवस्था गरिएको छ। यसअघिका एपिसोडहरूमा पनि हामीले पुरस्कार जित्ने विजेताहरूलाई पुरस्कार वितरण गरिसकेका छौँ। कृष्ण, हामी कार्यक्रमको अन्तिमतिर छौँ।
हजुर विनोदजी,
तपाईँलाई अन्तिममा केही भन्न, यो कुरा चाहिँ मैले भन्न छुटाएछु भन्ने केही छ?
यो फुटबलको महाकुम्भ छ, यसले विश्वमा तमाम फुटबल प्रेमी दर्शकहरूलाई एकदमै मनोरञ्जन दिइरहेको छ र सबैको ध्यान भने फुटबलमै केन्द्रित भएको अवस्था छ। अब मैले के भन्न चाहन्छु भने सबैलाई अब जुन किसिमको अहिलेसम्म प्रदर्शन भएको छ आफ्नो टिमहरूलाई सबैले समर्थन गरिरहेको अवस्था पनि छ। समग्रमा हेर्दाखेरि विश्वकपको जुन अन्तिम दिन हुन्छ, फाइनल दिनसम्म पनि हामीले यसरी नै मनोरञ्जन गरेर फुटबल हेरौँ, फुटबललाई समर्थन गरौँ, माया गरौँ भन्न चाहन्छु म पनि।
Thank you so much कार्यक्रममा आइदिनु भयो।
हस्, thank you Vinodji.
दर्शक महानुभावहरू, आजका लागि भने कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि यसै समयमा हामी फुटबल फेभर कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। अहिलेसम्म प्राविधिक रूपमा हामीलाई समर्थन गर्नुहुने सम्पूर्ण युनिटलाई विशेष धन्यवाद आभार गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।
Extreme Football Fever, title sponsor Extreme Energy Drink.